त्यही भन्दा म ब्ल्याक ब्युटी केटीहरू मन पराउने मान्छे, यो सेतो देख्ने बित्तिकै, तिघ्रा देख्ने बित्तिकै मलाई इनर्जी त्यो के अरे छैन क्या, इन्ट्रेस्टै छैन। त्यो कोरियन केटीहरू मलाई मन पर्दैन साँच्ची भन्ने हो भने।
कोरियन केटीहरू पटक्कै मन पर्दैन?
पटक्कै मन पर्दैन। इन्सल्ट गरेर भनेको छैन, तर त्यो 25 केजीको चामल, त्यो चामलको सेतो बोरा हुन्छ नि होइन, चिउराको बोरा सेम त्यस्तो लाग्छ क्या मलाई, त्यही भएर पनि मन पर्दैन कि।
मलाई त नेपाली राम्रो लाग्छ।
नेपाली केटी, नेपाली केटी नै मनपर्छ?
एकदम एकदम।
साँच्चीकै?
किनकि मलाई आफू त्यही देशको भएर होला होइन, आफ्नो नेपालीको मलाई देशको अब हरेक चिज मनपर्छ क्या होइन, मान्छे पनि त्यही मनपर्छ। अब यहाँ अब फेस मात्र राम्रो भएर भएन होइन, मलाई चाहिँ कस्तो भने आफ्नो एउटा धारणा हुन्छ, आफ्नो देशको सबै कुरा राम्रो लाग्दो रहेछ क्या।
हामी नेपाली भएर होला, नेपाली नै मनपर्छ।
लुक्स त अब हेर्दाखेरि त अब यहाँको राम्रो हुन्छ होइन, तर अब हामीले बिहे गर्ने यताउता भने त नेपालकै हो नि। दुवै मनपर्छ मलाई त केटी चाहिँ।
हेलो, नमस्ते एन्ड 안녕하세요 guys, welcome to my another video. र आज चाहिँ म तपाईँहरूले मेरो ब्याकग्राउन्ड देखेर थाहा पाइहाल्नुभयो होला म कहाँ छु भन्ने खालको कुरो। सो आज स्पेसली म चाहिँ अहिले सुवन यगमा आएको छु। सुवन यगमा मसँग चाहिँ एकजना स्पेसल मान्छे हुनुहुन्छ, युट्युबर फ्रम कोरिया, मनोज दाई हुनुहुन्छ। So we guys are going outside the Suwon Yug, so we will talk with some Nepalese guy जो चाहिँ साउथ कोरियामा हुनुहुन्छ। उहाँहरूसँग चाहिँ राम्रो क्वेसनहरू, क्वेसन आन्सरहरू गर्नेछौँ। अनि त्यसपछि सो यहाँ चिकोजो भन्दै हुनुहुन्छ है। 안녕하세요. 여기는 가게 이름이 뭐예요? सो उहाँ चाहिँ फोन एन्ड फोन टेलिकमको साउ हुनुहुन्छ। सो यहाँ सबैजनालाई welcome गर्नुहुन्छ। So if you guys need any kind of cell phone भने हामी त 여기
Hi, hi, hi.
Where from?
Nepali.
ब्रोको नाम भनिदिनुहोस् न त।
मेरो नाम दीपक है।
ओके।
तपाईँको के ब्लग हो कि?
मेरो भ्लग हो, राल्फ गिरी भनेर हेर्नु हो भने साउथ कोरियामा स्टोरी टेलर्स भनेर अर्गनाइज गर्ने म यहाँ।
ए, ल हुन्छ, हस्, दामी बनाउनुहोस्, बुलेट बनाउनुहोस् होइन, हामी हेर्ने।
ओके, स्योर।
लाइक कमेन्ट सेयर गरौँ ल है।
ओके, हुन्छ।
ओके, ल।
अनि हाम्रो यहाँ हाम्रो याङजी छ। याङजी पनि फोन एन्ड फोन टेलिकममा काम गर्छ। एन्ड यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ।
नमस्ते।
नमस्ते। निसा, Nisa, do you want to speak? So Nisa बोल्दैन अरे। So we are going outside from this yug. अनि त्यसपछि चाहिँ हाम्रो मनोज दाई चाहिँ यहाँ हुनुहुन्छ। मनोज दाई इन the black sunglasses अनि ब्ल्याक मास्क नै छ।
Corona.
So be safe from corona. मैले चाहिँ व्हाइट मास्क लगाएको छु। यताबाट निस्क्यौँ है। So finally we guys are outside the Suwon Yug है। सुवन यगको हामी 11 नम्बर एक्जिटको बाहिर छौँ। आज चाहिँ हामी यहाँ साउथ कोरियामा कोही नेपालीहरू भेट्नुभयो भने उहाँसँग चाहिँ फन्नी कुराहरू गर्नेछौँ, उहाँसँग फन्नी क्वेसनहरू सोध्नेछौँ। त्यसपछि I hope आजको भिडियो राम्रै बन्छ होला। दाइको भोलिदेखि काम छ, दाइलाई चाहिँ मैले क्यामेरा होल्ड गरिदिनु भनेर रिक्वेस्ट गरेको छु। सो दाइले आज क्यामेरा होल्ड गरिदिनुहुन्छ। Let's see आजको भिडियो कस्तो बन्छ। दाइ केही भन्नुहुन्छ?
ओके गाइस, हेरौँ अब कति नेपाली साथीहरू भेट हुन्छ, हामी केही कुरा गर्ने भन्ने सोचमा छौँ। एउटा रमाइलो किसिमको, हेरौँ कस्तो हुन्छ।
ओके। नाम के हो?
मेरो शङ्कर लामा।
शङ्कर लामा। सो कोरिया आएको कति भयो?
म 5 वर्ष पुग्न लाग्यो।
5 वर्ष पुग्न लाग्यो।
म हिमाल सागर, घर ताप्लेजुङ।
ओके। हिमाल चाहिँ ताप्लेजुङबाट कोरिया आउनुभएको कति भयो?
4 वर्ष पुरा भयो।
4 वर्ष पुरा भयो।
वीरेन्द्र बुढा।
वीरेन्द्र के?
बुढा।
वीरेन्द्र बुढा। हजुरको?
म जीवन लामा।
हजुरको?
प्रेम कुमार।
म लगभग 6 वर्ष जति भयो। 6 वर्ष।
हजुरको?
हजुर, मेरो पनि 6 वर्षै भयो।
तपाईँको?
मेरो 4 वर्ष भयो।
4 वर्ष।
राजेन्द्र तामाङ।
ओके, तपाईँको नाम चाहिँ?
सिमोन।
ओके, कोरिया आएको कति भयो?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो। तपाईँको?
त्यही 2 वर्ष सम्झेँ।
म अहिले कोरिया आएको 2.5 वर्ष जति भयो।
मेरो सुभाष चौलागाई।
मिनराज खनाल।
सो कोरिया आएको कति भयो?
म त 10 महिना जति मात्र।
मेरो 9 वर्ष 2 महिना।
9 वर्ष, 9 वर्ष 2 महिना।
ओके, यत्रो लामो समय बिताइसक्नुभयो, कोरियाको सबैभन्दा मनपर्ने कुरा के हो?
कोरियाको सबैभन्दा मनपर्ने कुरा भनेको यहाँको डिसिप्लिन सबैभन्दा मनपर्छ।
डिसिप्लिन सबैभन्दा मनपर्छ।
डिसिप्लिन मनपर्छ।
तपाईँलाई कोरिया 10 महिना भयो आएको, के मनपर्छ सबैभन्दा बढी?
यहाँ पनि त्यही हो, के भन्छ मान्छेहरूको अनुशासन भनौँ, सभ्यता।
यहाँको कल्चरहरू, त्यो यहाँको कानुनहरू, जो सबै सिस्टमहरू राम्रो छ, सब जनताहरूले त्यो सबैले फलो गरेको हुन्छ, त्यो कुरा राम्रो लाग्छ।
व्यवस्थित छ, मान्छेहरू अनुशासित छन्, सबैले अब त्यो रुल्स एन्ड रेगुलेसन फलो गर्छ यहाँको मान्छेहरूले। अब यहाँको स्वास्थ्यदेखि लिएर खानादेखि लिएर हरेक कुरा राम्रो छ। नेपालमा यस्तो औद्योगिक कारखानाहरू छैन। अब यहाँ जति पनि औद्योगिक कारखाना छ, जति पनि रोजगारहरू दिएछ यहाँको सरकारले जनतालाई, त्यही हो सबभन्दा राम्रो।
यहाँको अनुशासित छ मेन कुरो होइन। यहाँको जुन कोरियाको नियम चाहिँ एकदम कडा भएर पनि होला होइन, एकदम अनुशासित छ क्या यहाँको मान्छेहरू चाहिँ, त्यही सबभन्दा बेस्ट लाग्छ मलाई चाहिँ।
कोरियाको सबैभन्दा मनपर्ने कुरा भनेको यहाँको सिस्टम होइन, यहाँको चाहिँ सरकारको गभर्मेन्ट पोलिसी र एउटा श्रमिकले पाउनु पर्ने सेवा सुविधा अवसरहरू होइन, त्यसको एउटा श्रमिकको कानुनहरू बलियो होइन, र यहाँका मान्छेहरू धेरै इमान्दारी।
ओके,
मलाई त आफ्नै ठाउँ सही लाग्छ यहाँभन्दा।
कोरिया मन पर्दैन?
मन पर्दैन।
कोरियाको केही यस्तो चिज साह्रै मनपर्ने?
त्यस्तो अहिलेसम्म इमेजिनमा छैन क्या, किनकि म अलिकति प्रकृति प्रेमी, आफ्नै गाउँठाउँ म त्यो प्रकृतिमै रम्ने भएको कारणले गर्दा यो भिडभाड कोलाहल त्यति ठिक लाग्दैन क्या मलाई।
कोरियाको खानाहरूमध्ये सबैभन्दा मनपर्ने खाना चाहिँ कुन हो तपाईँलाई?
फर्स्ट अफ अल मैले खाएको अनुसार आजसम्म खाएको मध्ये मलाई सामग्यपसाल,
सामग्यपसाल,
अर्को छन् धेरै होइन, तर स्पेसली मलाई त्यही हो। अनि एउटा सामग्यपसाल, अनि एउटा के अरे साम्गेथाङ, हेजाङगुक, त्यस्तै त्यस्तै छ।
हेजाङगुक मनपर्छ।
हेजाङगुक मनपर्छ। तपाईँलाई?
कोरियाको खानेकुरामा सामग्यपसाल, हेजाङगुक मनपर्छ।
अहिले चाहिँ मन पर्न थालिसक्यो धेरै होइन, पहिला सुरुमा आउँदा चाहिँ खासै मन पर्दैन थियो।
कोरियन खाना तपाईँलाई चाहिँ?
मेरो केसमा चाहिँ कोरियन खाना अहिलेसम्म रुचेको छैन, त्यस्तो खास लाग्दैन मलाई नेपालको कन्टेक्समा। नेपालको कम्पेरिजनमा धेरै नै लो लाग्छ क्या, नेपाल धेरै लो लाग्थ्यो।
अहिले बाहिर हिँड्दा नि नेपाली
एउटै कुरा आजभोलि एउटै कुरा सताएको कुरा चाहिँ खाना मिठो भएन, त्यही हो।
मैले माछा मासु त खासै खाँदैन, खास गरेर अब जुन यहाँ चाहिँ अब गाईको मासु खाने, अब सोगोगी भन्छ, थोइजीगोगी भन्छ, त्यो खाँदैन, चिकन खाइन्छ। त्यो हुँदाखेरि कोरियन
केही स्पेसल मनपर्ने केही खानाहरू छ?
खाना कोरियन खिम्पाप मलाई चाहिँ यो कुखुराको यो सामगेथाङ भन्छ, कुखुराको भित्र चाहिँ भात राखेर पकाएको हुन्छ, उबालेको हुन्छ।
खिम्पापहरू केही भयो? सामगेथाङ?
म पहिलो कुरो भेजिटेरियन हो, त्यही भएर कोरियामा अधिकांश अब मासु नै हुने कारणले गर्दा मलाई कोरियन खाना मनै पर्दैन। अब त्यही हो मेन कुरा।
नेपालको खानाहरूमध्ये तपाईँले सबैभन्दा मिस गर्ने खाना चाहिँ कुन हो?
नेपाली दाल भात फर्स्टमा, सेकेन्ड मोमो, बस यति नै हो।
नेपाली खाना ढेँडो गुन्द्रुक मन।
तपाईँले?
मलाई ढिँडो हो।
नेपालको डिसहरू केही मिस गर्नुहुन्छ?
नेपालको त डिस अब थकाली खाना उस्तै मिठो हुन्छ होइन। अब हाम्रो गाउँको त के आटो र मुही खाए पनि मिठो हुन्छ।
ओके, यो चाहिँ एकदम राम्रो पोइन्ट हो। हाम्रो गाउँको आटो र के भन्नु मुही
मुही होइन, मुही दही होइन, त्यो छुट्टै छ। त्यो त अब एउटा त्यहाँको चाहिँ एउटा हर कुरा खानासित आफ्नो रौँ रौँमा चाहिँ एउटा चाहिँ छुट्टै किसिमको कम्बिनेसन भएको जस्तो लाग्छ।
छुट्टै छ है। ओके।
नेपाली साथीभाइहरूले चाहिँ भन्दाखेरि कोरियन केटीहरू साह्रै राम्री हुन्छ भनेर भन्छ है। तपाईँलाई चाहिँ नेपाली केटीहरू राम्री लाग्छ कि होइन कोरियन केटीहरू राम्री लाग्छ?
मलाई त नेपाली राम्रो लाग्छ।
नेपाली केटी नै मनपर्छ?
एकदम एकदम।
साँच्चीकै?
किनकि मलाई आफू त्यही देशको भएर होला होइन, आफ्नो नेपालीको मलाई देशको अब हरेक चिज मनपर्छ क्या होइन, मान्छे पनि त्यही मनपर्छ। अब यहाँ अब फेस मात्र राम्रो भएर भएन होइन, मलाई चाहिँ कस्तो भने आफ्नो एउटा धारणा हुन्छ, आफ्नो देशको सबै कुरो राम्रो लाग्दो रहेछ क्या, त्यही पनि केटी राम्रो लाग्छ, नेपालकै राम्रो लाग्छ।
जस्तो हाम्रो नेपाली साथीहरूले नि कोरियन केटीहरू राम्रो हुन्छन्, कोरियन वाजाङफुमहरू राम्रो हुन्छ भनेर भन्छन्, तपाईँलाई कोरियन केटीहरू कतिको मनपर्छ?
सबैभन्दा म ब्ल्याक ब्युटी केटीहरू मन पराउने मान्छे, यो सेतो देख्ने बित्तिकै तिघ्रा देख्ने बित्तिकै मलाई इनर्जी त्यो के अरे छैन क्या, इन्ट्रेस्टै छैन। त्यो कोरियन केटीहरू मलाई मन पर्दैन साँच्ची भन्ने हो भने।
कोरियन केटीहरू पटक्कै मन पर्दैन?
पटक्कै मन पर्दैन।
ओके, भनेपछि हाम्रो हिमाल सरले चाहिँ सबै नेपाली मन पराउनु हुँदो रहेछ, कोरिया खासै बस्न रुचाउनुहुन्न होइन। अनि नेपाल
अलिकति केटीहरूको मामिलामा चाहिँ नेपाली टेस्टको केटीहरू चाहिँ हेर्दाखेरि होइन अलिकति कालो कालो वर्णकै अलिकति हुन्छ नि, हाम्रो नेपाली छाला छ नि त्यो खालकै मनपर्छ क्या। अब यहाँ चाहिँ पुरै अब त्यो ठ्याक्कै भन्ने हो भने इन्सल्ट गरेर भनेको छैन, तर त्यो 25 केजीको चामल, त्यो चामलको सेतो बोरा हुन्छ नि होइन, चिउराको बोरा सेम त्यस्तो लाग्छ क्या मलाई, त्यही भएर पनि मन पर्दैन कि।
हामी नेपाली भएर होला, नेपाली नै मनपर्छ।
तपाईँलाई चाहिँ?
लुक्स त अब हेर्दाखेरि त अब यहाँको राम्रो हुन्छ होइन, तर अब हामीले बिहे गर्ने यताउता भने त नेपालकै हो नि।
त्यही त। अनि कस्तो के कोरियन केटी मनपर्छ कि नेपाली केटी मनपर्छ?
दुवै मनपर्छ मलाई त केटी चाहिँ।
ओके।
यो बस्नु भने सबैभन्दा मान्छेको प्रत्येक मान्छे आफ्नो एउटा विशेषताको हुन्छ होइन, उसको विशेषता प्रत्येक मान्छे अनुसार फरक हुन्छ। मलाई के लाग्छ भने नेपालमा र यहाँ भने उसको हेर्ने नजर कस्तो छ, नराम्रा यहाँ पनि छन् र नराम्रा नेपालमा पनि छन्, राम्रा नेपाली पनि छन् र यहाँ पनि केही श्रृङ्खला कतिवटा मिस नेपाल के अरे वर्ल्डमा गएको होइन र, होइन, त्यो त उदाहरणै छ नि।
हो नि, हो नि।
नेपाललाई चाहिँ नराम्रो भन्न पर्दैन। एउटा के भने मान्छेको चाहिँ आर्थिक अवस्था, एजुकेसन सबैभन्दा पर्याप्त रूपमा भएन, इकोनोमिक कन्डिसन अलि स्ट्रङ भएन भने त्यहाँ डेफिनेटली केही त्रुटिहरू देखिन्छन्, कमजोर देखिन्छ त्यो पक्ष। अब कोरिया त्यो हिसाबले अलि सबल छ, अब इकोनोमीमा बलियो छ। यहाँका मान्छेहरू त अब केटीहरू हेर्ने भने 24 घन्टा उनको मेकअप हुन्छ,
मेकअपले गर्दा राम्रो भयो क्या गाइस।
अफिसमा बस्दा उनीहरू मेकअप हुन्छ, त्यस्तो त्यो
ट्रेनमा हिँड्दा मेकअप हुन्छ नि है, ट्रेनमा हिँड्दा मेकअप हुन्छ है।
एकदमै
सो त्यही भएर 24 घन्टामा तिनीहरूले त्यो केटीहरूले 20 घन्टा त 15 घन्टा त 20 घन्टा मेकअपमै बिताउँछन् होला।
मेकअपमै बिताउँछ। तर एउटा बिहेभियर्स जुन हुन्छ नि यहाँको केटीहरूले चाहिँ गर्ने केटाहरूले र उहाँ गर्ने कस्तो मलाई के लाग्छ नि, यहाँ अलि रेस्पेक्ट गरिन्छ, to be respect and give respect and take respect भन्ने यहाँ छ भने नेपालमा त्यो चाहिँ यस्तै हो भन्ने, नेपाली हो भन्ने जस्तो त्यो छुट्टै खालको देखाउनु।
रेस्पेक्ट है, respect है, take respect है
राम्री त नेपाली नै राम्री नै हुन्छ होइन, आफ्नो देशको केटीहरू त अति नै राम्रो हुन्छ नि।
Okay, oh my God, नाइस। तपाईँलाई चाहिँ के कोरियन केटी मनपर्छ कि नेपाली केटी मनपर्छ?
मलाई पनि नेपाली ठिक लाग्छ कोरियन भन्दा। कोरियन खै अरूहरूले सुन्दा चाहिँ कोरियन दामी लाग्छ भनेर सुनेको, तर मलाई पर्सनली मेरो भन्नुपर्दा चाहिँ कोरियन नेपाली नै ठिक लाग्छ मलाई कोरियन
मान्छेहरूले चाहिँ कोरियन दामी लाग्छ भन्छ।
नेपाली नै केटी मनपर्छ?
भन्दा।
होइन, केटीहरू त हाम्रो नेपालको पनि राम्रै हुन्छन्। अब यहाँ त यिनीहरूको नेचुरली अब स्किनहरू सेतो भएको गोरो भएको कारणले मेकअपहरू अलिक बढी हुन्छ, त्यही भएर
कोरिया केटी राम्रो हुन्छ?
होइन, हामीलाई नेपालकै लाग्छ नि केटी।
नेपालकै केटी मनपर्छ?
नेपालकै राम्रो छ नेचुरल रूपमा।
नेपाल। तपाईँलाई?
त्यही हो नि, सेम सबै नेपालकै राम्रो।
हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ नेपालमा?
साथीहरूलाई मैले के भन्न चाहन्छु भने यदि कोरियामा रहेका साथीभाइहरूलाई के भन्छु भने हामी नेपाली हो भने हामीले आफ्नो, हामी एउटा व्यक्ति उसले नेपाली हो भनेपछि उसले यो सोचोस् कि म मात्रै नेपाली हो भन्ने नसोचोस्, उसको इन्डिभिजुअल्ली उसले चाहिँ नेपालको प्रतिनिधित्व गरिरहेको हुन्छ उसले।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि उसले गर्दाखेरि उसले कुनै पनि कुराहरू चाहिँ राम्रो पोजिटिभ मात्रै गर्ने, अरूलाई चाहिँ एउटा भनौँ न गलत किसिमको चाहिँ क्रियाकलापमा नलाग्ने, आफ्नो चाहिँ आफू लगायत आफ्नो देशको चाहिँ कुनै पनि अब नराम्रो चाहिँ रेपुटेसन गराउनु, रेपुटेसन भनौँ न निक्लिने इमेजतिर चाहिँ वेमा नहिँड्ने होइन। अब त्यो देख्छु। अर्को
नेपालीहरूले अब के भन्छ, मेहनत गरेर काम गऱ्यो भने नहुने केही छैन होइन। अब यहाँ हामीले सुन्दा पनि यहाँ पहिला अब यस्तै यहाँ अलि अगाडिसम्म अब कस्तो थियो, अहिले कस्तो भइसक्यो। त्यही हो, जोस जाँगर गरेर आफूसँग जे छ त्यसैमा मेहनत गरेर काम गऱ्यो भने जे पनि हुन्छ भन्नु त्यही त हो नि।
तपाईँले के भन्न चाहनुहुन्छ?
मेहनत गर्नुहोस्, रमाइलो गर्नुहोस्, समय एकदम रमाइलो छ भन्छु।
ओके,
सकभर घर बाहिर ननिक्लिनुहोस्, कोरोनाको महामारी छ, घरमै रहनुहोस्। अत्यावश्यक पऱ्यो भने पनि अब सावधानीपूर्वक हिँड्नुहोस्, जसरी हामी मास्क लगाएर हिँडिरहेको छौँ होइन। सकेसम्म बाहिर नजानुहोस् नै भन्न चाहन्छु। आफ्नो ठाउँमा रहनुहोस्, आफ्नै तरिकाले जिउनुहोस्, जीवन आफ्नो हो होइन।
हुन्छ, एकदम सम्झिरहेको छु सबैजनाले।
त्यही हो, miss you a lot, my family, my friends.
Subscribe, like and comment and share गरिदिनु, सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, सेयर, comment गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
ओके,
लाइक हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। राम्रो कुराहरू लाग्यो भने लाइक गरिदिनुहोस्। केही तलमाथि बोलिएको छन् भने होइन, सुधारका लागि सल्लाहहरू सुझावहरू दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
राफगिरी च्यानललाई सब्सक्राइब गरिदिनु होइन, त्यही हो। अब के गर्ने, अनि यस्तै यस्तै राम्रो भिडियो बनाउँदै जानु। Best of luck.
हुन्छ दाइ, thank you so much.
सबैजनाले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
कोरियाको बारेमा अब तपाईँहरूले सबै हाल्नुहुन्छ होला होइन। अब नेपालमा बसी बसी कोरिया हेर्न मन भयो, सब्सक्राइब गरिदिनुहोस्।
Thank you so much for watching. हाम्रो दाइले यसो लाइक, सेयर, सब्सक्राइब।
भाइको च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु है। एकदम राम्रो लाग्यो भाइ, एकदम सोसल कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न खोज्नु रहेछ है, तपाईँ धेरै खुसी लाग्यो। गर्नुपर्छ यस्तो कुराहरूले चाहिँ जनचेतनामा चाहिँ जागरण जगाउँछ, खुसी लाग्यो है।